यसो छ साथीहरू, अनि होइन अहिले पनि हावा चलिरहेछ।
यति धेरै लागेको छ, सानो छ बोट चाहिँ, तर होइन मुन्नीबाट नै फलिरहेछ के।
होइन, पानी नपुगेर भन्दा पनि यो हिउँदोमा चाहिँ पानी परेन नि त, त्यही भएर यस्तो पहेँलो भएको छ नि। हेलो साथीहरू, welcome back to our channel होइन। आज चाहिँ म र मेरो बुढी होइन धेरै दिनपछि भ्लग लिएर फेरि भ्लग लिएर आइसकेको छौँ। अनि मेरो बुढी चाहिँ यता आज खुर्सानी रोप्नु पर्ने छ होइन, हामी चाहिँ त्यही भएर मेरो बुढी चाहिँ यता खुर्सानी रोप्दैछ उसले चाहिँ यतै।
साथीहरू मैले यहाँ मजाले खोर्सानी रोप्दैछु होइन। अनि यहाँनिर खोर्सानी रोप्दाखेरि चाहिँ यो माटोलाई चाहिँ मजाले ढुटाउनु पर्ने हुन्छ नि त, त्यही भएर यो माटो ढुटाउँदै त्यो खोर्सानी रोप्दैछु। फेरि यता चाहिँ कस्तो हुन्छ भने साथीहरू, रातो माटो डाँडा हो, यो माटो चाहिँ फेरि पानी नपर्दा एकदम चाम्रो हुन्छ, यसो गर्दा फुटाउन सकिन्छ है, कत्रो बल पर्छ, देख्नुभयो त साथीहरू।
अनि साथीहरू म चाहिँ यता मल भरेर बसिरहेको छु होइन। अनि एक बोरा मल चाहिँ मैले लगिसकेँ, अनि एक बोरा चाहिँ अझै यहीँ छ, यो पनि मैले लानुपर्ने हुन्छ। अनि यता चाहिँ मल अस्ति नै साथीहरू हामीले यहाँको उठाएको थियौँ नि मल, अहिले चाहिँ सकिसक्यो होइन। यो ताजा मल हो, ताजा मल त त्यस्तै साह्रो राम्रो हुन्न होला होइन बुढी। अनि साथीहरू यो माटोमा भन्दा नि हामीले चाहिँ के निर्णय गऱ्यौँ भने साथीहरू हामीले चाहिँ बोरामा रोप्ने निर्णय गऱ्यौँ, किनभने बोरामा रोप्दा चाहिँ राम्रो हुन्छ भन्ने हामीले सुनेको थियौँ। त्यही भएर अनि आमाको आइडिया हो यो चाहिँ हाम्रो आमाको, अनि त्यही भएर हामीले चाहिँ बोरामा रोप्ने निर्णय गऱ्यौँ। अनि यो खोर्सानीको यता बिरुवा म देखाउँछु हजुरहरूलाई। यहाँ चाहिँ हाम्रो आमाले गाउँबाट ल्याउनु भएको छ यो खोर्सानीको बिरुवा चाहिँ। अनि साथीहरू यो बिरुवा चाहिँ धेरै भएको थियो नि त, त्यही भएर एक दुईवटा चाहिँ हामीले यता बारीमा पनि लगाएको छौँ होइन, नर्मल ठाउँमा पनि। खोर्सानी चाहिँ हामीले साथीहरू यो बोरामा लाउनु पर्ने हुन्छ होइन। बोरामा चाहिँ मल टन्नै छ, लगभग फुल बोरा नै छ साथीहरू। अनि यसरी रोप्नु लागेको हामीले चाहिँ। अनि साथीहरू यता चाहिँ गफ गर्दा गर्दा होइन, यो चाहिँ यो कुखुराले यो चल्ला ल्याएर झन्डै यो के भन्छ बिरुवाहरू सक्यो खोर्सानीको चाहिँ। त्यही भएर साथीहरू यस्तै छ हाम्रो चाहिँ दिनहरू यसरी बित्दैछ साथीहरू। धेरै समय लागिरहेछ भ्लग लिएर आउनु, हावापानी धेरै चलेको कारणले। अनि साथीहरू हामी चाहिँ घुम्ने पनि प्रयास चाहिँ छ होइन। अनि घुम्नु पनि कस्तो भने साथीहरू अब गाडी साडी छैन हाम्रो, अनि त्यो हिँडेर जानुपर्ने हुन्छ। अनि बारिस के भन्छ पानी चाहिँ धेरै परिरहेको छ नि साथीहरू, म चाहिँ हिन्दीमा बोलिहालेँ बारिस भनिहालेँ साथीहरू। पानी चाहिँ धेरै परिरहेको छ साथीहरू, त्यही भएर हामी चाहिँ होइन त्यो घुम्न पनि जान सकेको छैनौँ, किनभने जाँदा जाँदा अब पानी पर्छ होइन। त्यस्तो पानी झरीमा त भ्लग बनाउने कुरा हुन्न साथीहरू होइन। यसो छ साथीहरू, अनि होइन अहिले पनि हावा चलिरहेछ, हावा चाहिँ प्रायः आइरहेछ, बेला बेला पानी पनि ठुलो परिरहेछ साथीहरू होइन। कहिले लाइन जाने त्यही भइरहेछ हाम्रो चाहिँ यता चाहिँ।
अनि साथीहरू मैले चाहिँ यहाँनिर कुखुराले खोस्रिन्छ भनेर चाहिँ होइन यसरी चाहिँ मजाले सिङ्गा गाडेर चाहिँ वरिपरि बनाइदिएको छु। अनि यसबाट माथिबाट चाहिँ पानी लगाउनु पर्ने हुन्छ। आज चाहिँ एकदमै राम्रो मौसम छ साथीहरू होइन। अनि खोर्सानी रोपेको हामीले चाहिँ यो घरमा अब यसरी घरमै खोर्सानी रोप्यो भने चाहिँ किनेर खानु पर्दैन भनेर चाहिँ खोर्सानी रोपेको छौँ साथीहरू। यो चाहिँ यसको नाम चाहिँ रागे खोर्सानी हो, एउटा रागालाई चाहिँ पुग्छ भन्छ यो खोर्सानीले। हेरौँ अब हामीले फलाएर खानेछौँ।
त्यही हो साथीहरू, मेरो बुढीको कुरा सुनिहाल्नु भयो होइन। यो खोर्सानीले चाहिँ राँगा खोर्सानी अरे, खै राँगा खोर्सानी हो त बुढी? होइन होला, डल्ले खोर्सानी होला,
रागे हो, होइन यो रागे हो, एउटा रागालाई चाहिँ पुग्छ।
रागी के अरे साथीहरू खोर्सानीको नाम चाहिँ। अनि यो चाहिँ आमालाई सोध्नुपर्ने हुन्छ, आमाले लिएर आएको बिरुवा, मेरो बुढीले चाहिँ उस्तो त्यस्तो लाग्यो होला। अनि साथीहरू तपाईँहरूलाई एउटा कुरा देखाउँछु होइन, के कुरा भन्दा चाहिँ यता चाहिँ हामीले अस्ति यहाँ मल लगाएको थियौँ नि मकैको, यो चाहिँ अहिले मकै चाहिँ यतातिर भइसकेको छ, यहाँदेखि यहाँसम्म हो मकै चाहिँ यतातिर भइसकेको छ साथीहरू होइन, बाक्लो फलेको छ। यहाँ बिचबिचमा चाहिँ कुनै कुनै ठाउँ चाहिँ साथीहरू मकै छैन राम्ररी, बिचबिचमा चाहिँ कुनै कुनै ठाउँ साथीहरू राम्ररी फलेको छैन, तर प्रायः बाक्लै छ। त्यो सायद यो चराहरूले यो कुखुराहरूले खाएको होला सायद होइन बुढी, कुखुराहरूले टिपेको होला मकैको दाना चाहिँ साथीहरू। त्यति भन्दै अब चाहिँ हामीहरू साथीहरू खोर्सानी रोप्नु पर्ने हुन्छ। मेरो बुढीले चाहिँ एउटा एउटा रोप्दैछ, एउटा एउटा रोपेर पनि उसले चाहिँ वरिपरि यसरी बार लगाइदिएको छ, कुखुराहरूले भुत्लाउँछ भनेर यो खोर्सानीको बोट चाहिँ। अनि साथीहरू के हुन्छ भने यो अब खोर्सानी मात्रै रोपेर पनि भएन होइन, यसलाई चाहिँ एकदम राम्रो केयर गर्नु पऱ्यो, पानी सानी पनि लाउनु पऱ्यो। अनि यो चाहिँ हामीले राम्रो फल्छ होला त्यही आशामा हामीले चाहिँ यहाँ गोठकै छेउमा रोपेको छौँ दुईवटा चाहिँ। अब अरू चाहिँ हामी यो बोरामा रोप्छौँ, एउटा यो बोरा भयो, एउटा उता मैले घरमा पुऱ्याइसकेको छु, हजुरहरूलाई म देखाउँछु, त्यो बोरामा रोप्नुपर्ने हुन्छ साथीहरू।
तर साथीहरू बिरुवा चाहिँ एकदमै धेरै छ है, यहाँनिर दुईवटा बोरामा मात्र अट्दैन होइन, त्यही भएर चाहिँ हामीले यसरी भुइँमा पनि रोपेको। यहाँ चाहिँ मलखाडीमा रोप्यो भने चाहिँ के हुन्छ भने साथीहरू पानी मात्र लगाउनु पर्ने हुन्छ, मल त लगाइराख्नु पर्ने हुँदैन नि त। त्यही भएर चाहिँ हामीले यहाँनिर रोपिसकेको छौँ साथीहरू। एकदमै होइन रोप्दाखेरि चाहिँ अलिक मेहनत गरेर रोप्नुपर्ने हुन्छ होइन, यो खाँद्नुपर्ने हुन्छ, नत्र त कुखुरा चल्लाले भुत्लाएर यो यसलाई नै मारिदिन्छ कि साथीहरू, यो बाख्राले भेट्यो भने पनि खाइहाल्छ। त्यही भएर चाहिँ मैले चाहिँ यसरी मजाले बेरा लाउँदैछु।
साथीहरू गाउँघरमा यस्तै हो होइन, गाउँघरमा बसिसकेपछि अब सधैँभरि डुलिराख्ने कुरा पनि भएन, घरमा पनि काम हुन्छ होइन। बारेमा चाहिँ खेती नगरे पनि हल्का फुल्का त काम भइहाल्छ घरमा। अनि हाम्रो चाहिँ सानो नानी पनि छ, त्यही भएर हामीहरू डेली घुमेको डुलेको मात्रै भिडियो ल्याउनु सकेको छैनौँ। अनि हाम्रो चाहिँ प्रायः जसो घुमेको भिडियोदेखि लिएर हरेक प्रकारको कन्टेन्टहरू ल्याउने होइन, तर समय मिलिरहेको छैन। हामी समय मिलेर त्यो पनि ल्याउँछौँ साथीहरू। अनि हाम्रो चाहिँ युट्युबमा 1000 सब्सक्राइबर पुग्नु लागेको छ होइन, अहिले चाहिँ 900 क्रस भइसकेको छ। हजुरहरूलाई त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि साथीहरू हाम्रो चाहिँ चाँडै नै अब यो 1000 सब्सक्राइबर पुग्छ सायद होइन साथीहरू, पुग्छ। हजुरहरूलाई त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ अहिले नै। अनि साथीहरू अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ खोर्सानी रोप्नु घरतिर। अब यहाँ चाहिँ मेरो बुढीले रोपी पनि सक्यो, उसले चाहिँ धाङ्रा थुग्री पनि लगाइसक्यो, उसले चाहिँ मेहनत धेरै गर्यो एउटा बोटको लागि। यो बोट चाहिँ बाँच्ने हो कि होइन?
रोपिसकेको साथीहरू बिरुवा बाँच्नुपर्छ, मर्नु हुँदैन नि, यति माया गरेर यस्तो घेरा मारिदिएको छ होइन झिक्रासले। अनि साथीहरू यसो भन्दै अब चाहिँ फाइनली यता भुइँमा चाहिँ खोर्सानी रोपिसकेको छौँ। अब चाहिँ यसलाई चाहिँ बोरामा लगेर रोप्नुपर्ने हुन्छ।
अनि साथीहरू म चाहिँ पहिला विदेश हुँदा मेरो बुढी चाहिँ धेरै नै काम गर्थ्यो, धेरै मेहनती थियो। अहिले चाहिँ म आएर थोरै 5 किलोको बोरा अथवा भारी बोक्नु पऱ्यो भने मलाई मेरै सहयोग चाहिन्छ साथीहरू। अब चाहिँ हेर्नु नि यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यो खोर्सानीको यो बिरुवा मात्रै बोकेर बसिरहेको छ। यहाँ बोरा छ, मैले चाहिँ अघि नै एउटा बोरा चाहिँ मलको बोरा चाहिँ घरमा पुऱ्याएर आइसकेँ, तर पनि केही छैन, मेरो बुढीलाई म सकेसम्म हेल्प गर्नेछु। अनि साथीहरू मेरो बुढीले चाहिँ यता बिरुवा र कोदालो बोक्छ, म चाहिँ यो मल काँधमा हालेर अब घर जानुपर्ने हुन्छ साथीहरू। घर गएर पनि हामीहरू अझै खोर्सानी रोप्न बाँकी नै छ। यो मल चाहिँ साथीहरू यो चाहिँ गोबर हो, गाईको मल हो, परको चाहिँ बाख्राको मल हो साथीहरू।
यसलाई चाहिँ साथीहरू यसरी मजाले यो बोराको मुख चाहिँ मिलाउनु पर्ने हुन्छ होइन। अघि कति मजाले मिलेको छ साथीहरू, उतै रोपिन्छ होला भनेर, तर केही छैन, म मिलाउने छु यसको मुख।
मल चाहिँ यस्तो छ साथीहरू। अब रोप्ने स्टाइल चाहिँ मेरो बुढीले हजुरहरूलाई देखाउँछ साथीहरू। अनि साथीहरू यति भन्दै होइन, आज चाहिँ दिन धुमेको धुमै भयो, दिउँसो एकछिन घाम लागे जस्तो भएको थियो, त्यो पनि घाम पनि अहिले छैन फेरि। हजुर म आमाले बोरा थाहा यता चाहिँ फेरि एउटा बोरा हाम्रो आमाले फालिदिइसक्नु भएको छ। अनि साथीहरू बोरा चाहिँ फालिदिइसक्नु भएको छ हाम्रो आमाले अझै एउटा। अनि यहाँ त अनि बिरुवा त रोपिसक्यो त दुइटा उतै, कतिवटा छ अनि? तिनवटाको लागि तिनवटा बोरा साथीहरू। यो मल चाहिँ धेरै हुन्छ अरे, मेरो बुढीले चाहिँ फेरि फुल बोरा हाल्नु लागेको छ। एउटा दुइटा बिरुवा रोप्ने होला, त्यसको लागि कति मल छ यहाँ, उसले त बोक्नै नसक्ने मल छ।
अनि साथीहरू मैले चाहिँ खोर्सानीलाई चाहिँ यसरी रोपिसकेको छु होइन। अब यो रोपिसक्यो, अब चाहिँ यसको माथिबाट पानी हाल्नुपर्ने हुन्छ मजाले। अनि अब कतिवटा बिरुवा रह्यो भने अब होइन, अब यति चारवटा बिरुवा रहेको छ है। यो बिरुवा चाहिँ जाग्छ है साथीहरू, यस्तो बिरुवा चाहिँ जाग्छ होइन। यस्तो बिरुवा जगाउनु चाहिँ धेरै नै गाह्रो हुन्छ। यसलाई चाहिँ यता राखौँ।
तिम्रो मतलब त्यो ओइलेको यो बिरुवाहरू चाहिँ साथीहरू ओइलिसकेको छ, एउटा चाहिँ राम्रो छ। हजुर मल चाहिँ साथीहरू धेरै भएको छ, धेरै भन्दा पनि साथीहरू एउटै बोरामा चाहिँ धेरै भयो। अनि त्यही भएर अर्को बोरामा पनि हामीले यो लाएर चाहिँ रोप्नुपर्ने हुन्छ मल लाएर। अनि यता चाहिँ हाम्रो बाउले चाहिँ यहाँ बार लगाएको छ, यो अघि भर्खर लगाएको हो साथीहरू। बार चाहिँ यहाँ यतै मकै खान्छ भनेर उसको लुगाहरू पनि हाम्रो बाउले चाहिँ लुगा पनि सुकाउनु भएको छ। यता चाहिँ बार लाउनु भएको छ बाउले चाहिँ। यता यो यहाँदेखि उतासम्म चाहिँ बार लगाएको, यो कुन खालको बार हो साथीहरू होइन। यता चाहिँ बार छ, उता चाहिँ छैन। हाम्रो बाउको चाहिँ भनाइ चाहिँ के हो भने यहाँदेखि यता चाहिँ होइन, यताबाट चाहिँ बाख्रा लाने आउने लिएर जाने लिएर आउने गर्नुहुन्छ नि त, त्यही भएर यता छेउमा चाहिँ लाने ठाउँमा चाहिँ बार बनाउनु भएको छ। अनि बाख्रा खोर चाहिँ यहाँ नजिक छ साथीहरू। अनि यता चाहिँ हाम्रो बाउले चाहिँ बाख्रा लानुहुन्न होइन, यतै लानुहुन्छ, त्यही भएर हाम्रो बाउले चाहिँ यता यो यति मात्रै लाउनु भएको छ बार चाहिँ। अनि साथीहरू हेरौँ अब मेरो बुढीले चाहिँ कति के भन्छ खोर्सानी रोपिसक्यो कि सकेन, हेर्दैछौँ। अनि रोप्ने स्टाइल त देखिहाल्नु भयो हजुरहरूले होइन, बोरामा लाउने मल अनि रोप्ने। यसरी लाउँदा चाहिँ के हुन्छ आमा? हाम्रो आमाको भनाइ चाहिँ झारले खाँदैन। हेरौँ यो फल्छ कि फल्दैन, कति राम्ररी हेरौँ। यो खोर्सानी चाहिँ बोरामा लगाएको छ, यो चाहिँ मैले फर्स्ट टाइम देखेको यसरी यसरी मल लाएर।
अनि साथीहरू हामीले चाहिँ यसरी रोप्दाखेरि के भइरहेछ त यहाँनिर, यी यसरी झारले खाइरहेछ तर पनि फल्नु छोडिरहेको छैन हाम्रो डल्ले खोर्सानीले चाहिँ। यतातिर चाहिँ झ्याप्पै छ, यति धेरै लागेको छ, सानो छ बोट चाहिँ, तर होइन मुनिबाट नै फलिरहेछ के। अनि साथीहरू यसको मुनि चाहिँ यसरी झार आउँछ नि त, त्यही भएर चाहिँ हामीले बोरामा रोपेको हो के।
मैले अस्ति तपाईँहरूलाई यता तलबाट चाहिँ मेरो सुपारीको बिरुवाहरू लगाएको ठाउँ चाहिँ देखाएको थिएँ नि, म चाहिँ यहाँ माथिबाट देखाउँछु। माथि चाहिँ यस्तो देखिन्छ साथीहरू, यहाँ यस्तो छ है, यता माथि पनि छ सुपारी। अहिले चाहिँ कस्तो भयो भने साथीहरू यो पानी, यो चाहिँ साथीहरू पानी नपुगेर होइन, पानी नपुगेर भन्दा पनि यो हिउँदोमा चाहिँ पानी परेन नि त, त्यही भएर यस्तो पहेँलो भएको छ नि। यसलाई चाहिँ यता पनि छ, म अहिले भन्छु साथीहरू, यता पनि छ बिरुवा चाहिँ अस्ति देखाएको चाहिँ यतै हो। अनि यसलाई चाहिँ साथीहरू कस्तो हुन्छ भने यो बिरुवालाई चाहिँ यो पानी अनि प्लस के भन्छ मल लाउँदा चाहिँ एकदम राम्रो, चाँडै छिटै बढ्छ सुपारी चाहिँ साथीहरू। तपाईँहरूले पनि लाउनु हुन्छ भने चाहिँ त्यस्तो हो तरिका चाहिँ होइन। अनि हामीले चाहिँ अरू के पानी सानी मलसल केही लागेको छैन यो सुपारीलाई, त्यही भएर यस्तो यो पत्ता चाहिँ म देखाउँछु हजुरहरूलाई, यस्तो पहेँलो छ है, पत्ता पहेँलो पहेँलो छ। अनि यो ढिलो बढ्छ के यो मलसल लाएन पानी सानी लाएन भने चाहिँ साथीहरू। तर पनि केही छैन, अब हामीले चाहिँ अब खासै वास्ता पनि गरिएको छैन, एकचोटि लाएर हामीले मलसल पानी सानी केही लागेको छैन साथीहरू। तर पनि यो पनि फल्नु चाहिँ फल्छ, तर समय उसको बराबर समय अथवा त्योभन्दा हल्का ढिलै फल्छ। मलसल लगायो भने चाहिँ साथीहरू मल पानी होइन टाइम टाइममा लगाइराख्यो भने चाहिँ यो चाँडै ठुलो हुन्छ, चाँडै फल्छ, त्यस्तो हो साथीहरू सुपारीको चाहिँ। अनि मेरो बुढी चाहिँ यता डिलमा खोइ के हेर्दैछ, एक्लै बोल्दैछ यता।
मैले चाहिँ अस्ति नै यहाँनिर भ्यागुर रोपेको थियो, दुईवटा भ्यागुर काटेको थियो नि त साथीहरू। त्यहाँ चाहिँ यो चाहिँ उम्रेछ कि, अनि मलाई चाहिँ खुसी लाग्यो क्या। अनि यसलाई चाहिँ यसो पठाउने सोच्दैछु, एउटा लट्ठी यस्तरी लगाइदिने पर्छ कि क्या हो भनेर।
साथीहरू अस्ति नै हामीले रोपेको तरुल चाहिँ होइन, तरुल प्लस भ्यागुरहरू रोपेको चाहिँ अहिले त्यसको चाहिँ जरा हान्नु थालेछ होइन, जरा चाहिँ आएछ, त्यही देखेर मेरो बुढी चाहिँ हाँस्दै बस्दैछ त्यता। अनि यो बुढी यो के भन्छ यो खोर्सानी रोपिसकेको हो बिरुवा?
अब अझै दुईवटा छ,
अझै दुईवटा बिरुवा चाहिँ बाँकी छ अरे साथीहरू खोर्सानीको, त्यो पनि हामीले रोप्नुपर्ने हुन्छ साथीहरू। यसरी बित्दैछ हाम्रो चाहिँ होइन। अब कहिले घुम्ने जाने, कहिले घरकै, यसरी हाम्रो चाहिँ यसै यही प्रकारको होइन भिडियो आइरहेछ। अनि कमेडी भिडियो चाहिँ साथीहरू हाम्रो चाहिँ कन्टिन्यू आइरहेछ। यता चाहिँ चल्लाहरू छ, त्यही भएर यो कुखुरा कराएको आवाज तपाईँहरूले सुनिराख्नु भयो होला। साथीहरू आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्न नभुल्नु होला।
यति भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छु। मस्त, बाई।
बाई।